रचनावाचनको स्रष्टा र सन्दर्भको यो श्रृङ्खलामा पुनः हामी उपस्थित भएका छौँ। यहाँहरूलाई हार्दिक स्वागत गर्छौँ। नेपाली भाषा, कला, साहित्य र सङ्गीत क्षेत्रका विविध पक्षहरूबारे केलाउने, अन्तर्संवाद गर्ने, समीक्षा, समालोचना, भिडियो समालोचना, भिडियो समीक्षा गर्ने यो कार्यक्रममा सदाझैँ आज पनि एकजना पाहुना हामीसँग उपस्थित हुनुहुन्छ। विशेषतः नेपाली साहित्यमा गजलका क्षेत्रमा सक्रिय रहनुभएका स्रष्टा हुनुहुन्छ उहाँ। उहाँको अङ्कुरण नाम गरेको कृति 2070 सालमा प्रकाशन भएको छ। फुटकर रूपमा कविता, गीत पनि लेखिरहनुभएका भरत पौडेल आज हामीसँग हुनुहुन्छ।
नमस्कार,
यहाँलाई स्वागत गर्छौँ हामी।
धन्यवाद।
अङ्कुरण 2070 सालमा प्रकाशन गर्नुभयो, त्यस पछाडि फुटकर रूपमा मात्र लेखिरहनु भएको छ। अर्को कृति कहिले आउँछ?
मेरो चाहिँ अङ्कुरणपछि चाहिँ एउटा इबुक चाहिँ निस्किएको छ, याद भन्ने छ।
के नामको?
त्यो चाहिँ इबुकमा मात्रै पाइन्छ, फिजिकल निकालेको छैन, गजलै हो।
गजलै हो, हामीले पढ्न पाएनौँ,
म तपाईँहरूलाई उपलब्ध गराउँला लिङ्क।
त्यो त थाहा पाउनु पर्थ्यो नि होइन, हामी शुभचिन्तक पाठकहरूले।
होइन, त्यो अलिक अनौपचारिक रूपमा गरियो, औपचारिकता दिएको छैन त्यसलाई, तर उपलब्ध चाहिँ छ। याद बिक्रीको लागि नै हो,
बिक्रीका लागि हामीले निःशुल्क डाउनलोड गरेर पढ्न पाउँदैनौँ।
निःशुल्क होइन, त्यसको 110 रुपियाँ छ शुल्क।
ए, सस्तै रहेछ,
110 रुपियाँ शुल्क तिरेपछि हेर्न पाइन्छ, पढ्न पाइन्छ।
पढ्न पाइन्छ।
हजुर,
कहिले आएको हो यो?
यो भइसक्यो, यो 73 सालतिर आएको हो, यो
5 वर्ष 6 वर्ष भयो।
5-6 वर्ष भइसक्यो।
प्रकाशनमा ल्याउन चाहिँ किन रहर लागेन?
होइन, रहर लागेन भन्दा पनि यसो थियो,
इबुकभन्दा प्रकाशन यो हार्ड कपीले पनि बढी प्रभावकारी होला नि।
कसो थियो भनेदेखि यो अङ्कुरणमै समावेश नभएका कतिपय गजलहरू पनि त्यसमा थिए होइन, त्यति बेलै लेखेको। अङ्कुरण चाहिँ मेरो इनिसियल फेजको भयो होइन, यसमा चाहिँ सिकारु हुँदाखेरि लेखिएको गजलहरू धेरै छ र पछिल्लो समयमा लेखेको त्यसमा यादमा चाहिँ त्यस्तै 100वटा जति गजल छ जस्तो लाग्छ मलाई होइन, मलाई पनि ठ्याक्कै याद चाहिँ छैन। र अरू चाहिँ अहिले फुटकर रूपमा मात्रै लेखिरहेको छु, कलेक्सन पनि गरेको छैन अहिले चाहिँ।
सामाजिक सञ्जालमा सृजनात्मक हिसाबले निकै सक्रिय हुनुहुन्छ, विशेष फेसबुकमा, बहसहरूमा पनि भाग लिइरहनुहुन्छ। अहिले यो नेपाली गजलको यो 10 वर्षदेखिको तपाईँको सक्रियता हेरिरहेको छु, कस्तो पाइराख्नु भएको छ नेपाली गजलमा, लेखनका हिसाबले र यो परिष्कारका हिसाबले भनौँ?
परिष्कारको हिसाबले चाहिँ अलि फितलो हुँदै गयो जस्तो लाग्छ होइन, पहिलाको भन्दा। अहिले मेहनत चाहिँ त्यति गरेको जस्तो मलाई लाग्दैन अहिलेको स्रष्टाहरूले। भावमा चाहिँ अलिक कसिलोपन ल्याउन खोजेको जस्तो देखिन्छ होइन, र संरचनागत हिसाबले चाहिँ अलिक फितलो भएको हो कि जस्तो चाहिँ मलाई लागेको छ।
जस्तो मेहनत केमा गर्नु पर्थ्यो?
मेहनत त सबै आयाममा गर्नुपर्छ नि होइन, कुनै पनि सिर्जनामा।
के के हुन्छन् गजलका आयामहरू?
गजलका आयामहरू भनेको अब लय आउने भयो होइन, अब लय भनेर फेरि ठ्याक्कै यही नै हुनुपर्छ भन्ने चाहिँ छैन। अब हाम्रो मौलिक लयहरू पनि छन् होइन, स्वनिर्मित लयहरू पनि छन्। लय चाहिँ पक्रिनुपर्छ जस्तो मलाई लाग्छ गजल लेख्दाखेरि।
जस्तो
अनि लय मात्रै भएर पनि भएन होइन, त्यसमा अब भावको सूक्ष्मताहरू आउनु पऱ्यो होइन। अब के भन्छ, नाजुक खयाली के भन्छ हाम्रो होइन, त्यो पनि त्यति पाए जस्तो लाग्दैन। अहिले पनि जाडोको महिना छ होइन, जाडो दुई किसिमको हुन्छ नि होइन। एउटा जाडोले के गर्छ, ठ्याक्क छाला चिल्छ क्या, छाला चिल्छ, छालै फुटाइन्छ। अर्को जाडोले के गर्छ, यहाँ काठमाडौँको जाडोले भनौँ न होइन, काठमाडौँको जाडो, लेक साइडको जाडोले के छाला चिल्छ क्या त्यसले।
मुटु हान्छ,
जस्तै हामी हिमालतिर गयौँ भने त्यो फेसै कालो बनाइन्छ त्यसले चिलेर क्या। त्यसले चाहिँ तराईतिरको जाडो, हामी यो झापातिर उता मोरङतिर बस्यो भने भित्र काम छ क्या त्यो होइन, मुटु काम छ नि।
मुटु काम्छ भन्ने
सिर्जनाले चाहिँ अब मलाई गजलले चाहिँ के लाग्छ भने त्यो मुटु कमाउनुपर्छ जस्तो लाग्छ क्या, छाला चिल्ने भन्दा।
कस्तो राम्रो हो
अहिले चाहिँ तपाईँको त्यो छाला चिल्ने खालको चाहिँ बढी आएको हो कि होइन मार्केटमा मलाई
भनेको हामी गजलको चाहिँ बाहिर आवरण मात्रै राम्रो देखाइरहेका छौँ, भित्रको सौन्दर्य चाहिँ पर्गेल्न सकेका छैनौँ।
होइन, दुवै कुरो चाहिन्छ नि, चाहिनु त आवरण पनि राम्रो चाहियो होइन, र त्यसको गुदी पनि राम्रो चाहियो नि त।
जस्तो आवरण र गुदीको कुरो आयो नि, गजलमा आवरण र गुदी चाहिँ के के हुन्?
गुदी त तपाईँको हुन्छ नि, कहिलेकाहीँ लेख्दै जाँदाखेरि तपाईँ आफैलाई धेरै कुरा गर्नै पर्दैन, तपाईँले लेख्दै जानुभयो, तपाईँलाई आफैलाई आहा मैले क्या लेखेँ, सन्तुष्ट, तपाईँको आत्मसन्तुष्ट भयो भनेदेखि चाहिँ त्यो चाहिँ रचना राम्रो बन्यो भन्ने सम्झे हुन्छ कि।
भनेपछि मस्तिष्क र हृदय दुवै झङ्कृत भएर त्यसलाई चाहिँ सन्तुष्टि दिनु पर्यो, हृदय र मस्तिष्कलाई सन्तुष्टि दिने खालको हुनु पर्यो,
सन्तुष्ट स्रष्टा आफैलाई एक किसिमको सन्तुष्टि हुनु पऱ्यो कि। हुन त स्रष्टा सन्तुष्ट भयो भने फेरि सृजना जन्मिँदैन होइन, सर्जक मर्छ।
सर्जक मर्छ।
तर पनि आहा मैले यो लेखेको चाहिँ राम्रो छ भन्ने चाहिँ तपाईँलाई आत्मविश्वास चाहिँ हुनु पऱ्यो, तपाईँको सृजना त्यसै राम्रो छ नि त्यो होइन।
अनि जसले पनि जसले लेखिरहनु भएको छ, धेरै समीक्षक समालोचकहरूले भनिराख्ने, टिप्पणीकर्ताहरूले भनिराख्ने चाहिँ के हो भने यो पनि गजल होइन, यो पनि गजल हो र, यस्तो पनि हुन्छ। तर स्रष्टाले चाहिँ तपाईँले भने यस्तो सन्तुष्ट भएर नै त्यो सार्वजनिक गर्छ, अथवा उसलाई चाहिँ त्यो स्वाद परेर, मिठो लागेर, राम्रो लागेर, उत्कृष्ट लागेर नै सार्वजनिक गर्छ होइन। अनि कसैलाई मन पराइदिने अथवा कसैले मन नपराइदिने त्यो त स्वाभाविक क्रिया हो नि होइन। अनि आफैलाई मनपर्छ, आफैलाई मन पर्नुपर्छ भनेपछि त मन परेर त लेख्छ त, अनि त्यसलाई किन चाहिँ कमजोर भन्ने?
होइन, यसो छ नि, कस्तो हुन्छ भनेदेखि तपाईँको लोकालिटीमा होइन सबै मान्छेहरू हुर्किसके मान्नुहोस् होइन, सबैजना चाहिँ ठुल्ठुलो भइसके, तपाईँ धेरै समयको अन्तरालमा एउटा बच्चा जन्मियो भने होइन, एउटा बच्चा जन्मिन्छ नि, त्यो सबै मान्छेको केन्द्रीय पात्र हुन्छ क्या त्यो बच्चा होइन।
सबैको ध्यान त्यता आकृष्ट हुन्छ।
भन्नुको मतलब के हो, त्यो बच्चा चाहिँ एकदम उत्कृष्ट भएर चाहिँ सबैले मन पराएको हुन् कि होइन,
धेरै लामो समयपछि आएर
आएर मन पराएको हुन् कि होइन, उसको के हो त,
उसको उपस्थितिको कारक के हो
उपस्थितिको कारक के हो र मान्छे किन जन्मिन्छ त उसमा होइन। तर किन जन्मिन्छ भन्दाखेरि उसलाई देख्दाखेरि जन्मिने हो नि त, उसलाई सधैँभरि हृदयमा राखेर हिँडिरहेको त हुँदैनन् कोही पनि होइन। त्यो हृदयमा राखेर हिँड्ने खालको चाहिँ सिर्जना हुनुपर्छ क्या। देख्दाखेरि झुम्मे यसलाई पनि माया गरिदिउँ न भनेर गरे त हो होइन।
भनेपछि अहिले आएका ती कमजोर भनिएका रचनाहरूलाई पनि राम्रो भनिदिनु पर्ने अवस्था चाहिँ उसले केही गरोस्, पछि राम्रो हुँदै जाला भन्ने हिसाबमा प्रोत्साहनका रूपमा मात्रै गरिया हो।
ओहो हो,
तर तपाईँले अघि भने जस्तो नेपाली साहित्यमा गजल चाहिँ साँच्चै राम्रो उत्कृष्ट भएर चाहिँ वाह वाह गरिएका छैनन्।
केही मात्रामा छन् होइन, केही मात्रामा गजलहरू राम्रो आएका छन् अहिले। अब मान्छेको नाम किन लिइराख्नु, को कसले लेखेको भनेर होइन, केही मात्रामा गजलहरू राम्रो आएका छन् र धेरै जसो चाहिँ अब हो हल्लाकै लागि नै आयो जस्तो लाग्छ मलाई चाहिँ। धेरै जसो गजलहरू चाहिँ हो हल्लाको लागि आएको छ।
यहाँको कुनै एउटा रचना अङ्कुरणबाट सुनौँ न त।
अङ्कुर म यहाँबाट सुनाउँछु है, यहाँबाट सुनाउँछु।
हुन्छ हुन्छ,
के सुनाउँ? गजलै सुनाउँ
सुनाऊ। कविताहरू पनि ल्याउनु भएको छ भने कविता पनि सुनाउला।
छ।
अहिले सुरुमा गजल सुनौ।
सुरुमा एउटा चार लाइन सुनाउँछु है। त्यहाँको ढुङ्गा कस्तो, त्यहाँको ढुङ्गा कस्तो, माटो कस्तो भयो होला, मेरो गाउँमा जाने बाटो कस्तो भयो होला। त्यहाँको ढुङ्गा कस्तो, माटो कस्तो भयो होला, मेरो गाउँमा जाने बाटो कस्तो भयो होला। हिँड्ने बेलामा तिमीलाई चोट लागेको थियो, हिँड्ने बेलामा तिमीलाई चोट लागेको थियो, सोध्ने हक दिन्छौ, खाटो कस्तो भयो होला। यो चार यो चाहिँ अब यो जानकारहरूले नै छुट्याउनुहोस् यो गजल हो कि मुक्तक हो कि।
यो गजल कि मुक्तक
गजल होइन, यो मुक्तकको लागि भनेर लेखा हो। मुक्तक भयो कि भयो भने थाहा छैन है मलाई, मुक्तकमा धेरै लेख्दिनँ पनि होइन, तर गजल पनि बनाउन सकिन्छ होला यसलाई होइन, शेर थप्दै गयो भने।
थाहा भएन मलाई, त्यही सोध्न खोज्दैछु। तपाईँले अघि जे कुरा गर्नुभयो नि,
हजुर।
मैले यसैलाई लिएर भन्छु र यही सन्दर्भमा तपाईँले के भयो भन्नुभयो, तपाईँ गजलको जानकार पनि हुनुहुन्छ। जो अघि भन्नुभयो गजलमा एउटा मात्रै पक्षले रचना गजल भन्दैन, लयका कुरा आए, उक्ति वैचित्र्यका कुरा आए होइन, नाजुक खयालीका कुरा आए, भावशिल्पका कुरा आउँछन्, ती सबैको संयोजन गजल हो भन्ने आशय अघि व्यक्त गर्नुभयो। तपाईँको यो रचनालाई गजल बनाउन सकिन्छ नि बढाएर भन्नुभयो। चार लाइन चार पङ्क्तिभन्दा बढी बढाउँदाखेरि चाहिँ गजल हुने, चार पङ्क्तिमा छोड्दा चाहिँ मुक्तक हुने अवस्थामा त्यो कुनै रचना गजल बन्न सक्छ?
होइन, यस्तो छ नि, मुक्तक त तपाईँको चार लाइनमै टुङ्गिन्छ नि होइन।
तपाईँलाई नै प्रश्न। अनि त्यसलाई बढाएको, मुक्तकलाई बढाएर गजल हुने हो,
त्यसलाई अहिलेको संरचना चाहिँ त्यो खालको छ क्या गजल।
गजललाई घटाएर मुक्तक हुने हो?
अहिलेको संरचना चाहिँ त्यो खालको छ।
अहिले जुन बजारमा चलिरहेछ त्यो खालको संरचनाको गजलहरू आउँछ, त्यो खालको संरचनाको मुक्तकहरू आउँछ।
भनेको मतलब अहिले आएका अधिकांश गजलहरू चाहिँ 6 लाइनभन्दा माथिका, 6 पङ्क्तिभन्दा माथिका छन् भने ती मुक्तक भनिए, के अरे गजल भनिए।
गजल भनिए
अनि त्यो 6 पङ्क्तिलाई छोडेर 4 पङ्क्तिमा टुङ्गाइदिने हो भने चाहिँ ती मुक्तक पनि हुन सक्छन्, त्यस्ता खालका छन्।
हुन सक्छ, हुन सक्छ।
भनेपछि हामीले त अब के बुझ्नुपर्ने भयो भने 6 पङ्क्तिभन्दा बढी भए गजल अनि मुक्तकै बढाएर होइन, अनि 6 पङ्क्तिमा क्या 4 पङ्क्तिमा रोकियो भने चाहिँ त्यो चाहिँ मुक्तक भन्दाखेरि त मुक्तक र गजल एउटै रहेछ नि त, बढाउँदा घटाउँदा हुन्छ भने त।
होइन, त्यसो पनि नभनौँ, त्यसो किन भन्ने होइन। मुक्तकले त तपाईँको मुक्तकको परिभाषा अनुसार त उसले चाहिँ उठान गर्ने होइन, उ गर्ने अनि टुङ्ग्याउने भनेको त उसको चार लाइनभित्रकै हो नि त उसको संरचना त। मुक्तकको त आफ्नो छुट्टै संरचना छ नि होइन। तर अहिले चाहिँ तपाईँको धेरै मान्छेले बुझेर नबुझेर होइन, अब त्यो गजललाई चाहिँ तपाईँको एउटा मतला लिने अनि त्यसमा अलिक राम्रो सेर कुन छ त्यो छानेर चाहिँ त्यो चार लाइन बनाएर मुक्तक बनाइदिने होइन, त्यो खालको गरिरहेको पनि त देखिन्छ, देखिएको छ।
तपाईँले उठाउन खोज्नुभएको यो होला, मुक्तकमा चाहिँ 4 लाइनमा भावको एकान्विति, एउटै भावमा चारवटै लाइन चाहिँ प्रभावकारी ढङ्गमा प्रस्तुत हुन्छन्, एउटै भावमा बग्छ।
हुन्छ नि।
गजल चाहिँ सधैँ एउटै भागमा बग्छ भन्ने छैन, फरक फरक पङ्क्तिहरू फरक फरक भागमा पनि हुन सक्छन्,
यसरी बुझौँ न, तपाईँको मुक्तक तन्काएर गजल बनाउन सकिँदैन कि होइन।
तर बनाइराखेका छन्।
मुक्तक त तपाईँको चार लाइनमा टुङ्गी नै पऱ्यो नि त, उसको परिभाषै त्यही हो होइन। उसले भन्न उसलाई
तर त्यसो भनेको छैन नि। अहिले गजलका के अरे मुक्तकका पिएचडी हुनुहुन्छ मुरारी, डाक्टर मुरारी पराजुली के उहाँ हुनुहुन्छ विद्वान, उहाँले त चोका ताङ्का छेस्का के के आएका छन् नि बजारमा, ती सबैलाई मुक्तक भनिदिनु भएको छ। 8 लाइन 9 लाइनका पनि मुक्तकै भनिदिनु भएको छ गजलको पिएचडीले।
होला, मलाई चाहिँ थाहा भएन।
तर तपाईँले भनिराख्नु भएको चतुष्पदी हो जो संस्कृतबाट आयो, अथवा रुवाई जो फारसमा चल्यो।
हो।
अनि चतुष्पदी र रुवाई अनि हाम्रो मुक्तक लेखाइको फेरि परम्परा फरक छ नि, शिल्पमै फरक छ, त्यसको संरचनामै फरक छ होइन। जस्तो चतुष्पदी संस्कृतमा लेख्दा र रुवाई फारसीमा लेख्दाखेरि अथवा हामीले पनि त्यसलाई लेख्दा हिन्दीमा लेख्दा पनि त्यहाँ त बहर अथवा छन्द अनिवार्य भनिदिएको छ। जसरी गजलमा छन्द अनिवार्य बहर अनिवार्य भनिएको छ नि, त्यसरी नै चतुष्पदी र चतुष्पदीमा छन्द अनिवार्य, रुवाईमा बहर अनिवार्य भनेको छ। मुक्तकमा त हाम्रोमा त बहर छन्द संसर्ग छैन,
छैन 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 छैन।
त्यो पनि त फरक रहेछ होइन। अनि यही लयकै कुरो गर्दा नि यहाँले एउटा छोटो रचना भन्नुभयो मुक्तक गजल केही नभनिकन, त्यसमा हामी केन्द्रित रह्यौँ। अब यसलाई बढाउँदा गजल हुन्छ नि भन्नेपछि त्यहाँ त तपाईँको लय त हामीले त भेटेनौँ, जो गजलमा भनिँदै आएको लय त त्यहाँ पाइएन।
होइन, लय चाहिँ यसमा चाहिँ तपाईँको स्वनिर्मित लय त छ नि त होइन।
गजलले स्वनिर्मित लय खोज्छ र?
हामीले चाहिँ मैले भनौँ न, हामीले भन्दा नि मैले चाहिँ जुन बेलामा गजल लेखेँ होइन, गजल लेख्ने ट्राई गरेँ, सिकारु थिएँ जुन बेलामा, त्यो बेलामा हामीले चाहिँ स्वनिर्मित लयमै गजल लेख्थ्यौँ कि गजल भनेरै लेख्थ्यौँ होइन। अहिले पनि हामी त्यसैलाई गजल भनेरै लेख्छौँ।
अनि अहिलेसम्म पनि अब थाहा पाइराखेर पनि तपाईँहरू चाहिँ स्वनिर्मित लयलाई नै गजल हो, गजलको लय हो भन्दै हिँड्न मिल्छ त?
यसो छ नि तपाईँको कसो छ भन्दाखेरि होइन, स्वीकारोक्ति कहाँनिर छ भन्दाखेरि जुन हिसाबले चाहिँ गजल लेखेर हामीले यही नै गजल हो भन्ने आयौँ पहिलादेखि, अहिलेसम्म पनि त्यही ट्रेन्ड जारी छ होइन। मैले जसरी लेख्छु मेरै धारलाई समातेर लेख्ने गजलकारहरू धेरै छन्, मोर देन 95% नै छन् होइन। अब यत्रो लगानी भइसक्यो नि गजलमा तपाईँको, कति वर्ष भयो भन्नु, मैले गजल लेख्न थालेको तपाईँको 59-60 सालदेखि होला मेरो विचारमा, भनेको 20औँ वर्षको लगानी त भइसक्यो त्यहाँ। भनेदेखि अब त्यो लगानीलाई के गर्ने त? त्यसलाई होइन भनेर फ्याल्ने कि? किनभने हामीले त त्यही नै हो भनेर, हामीले त त्यही नै हो भनेर चाहिँ लेखेको हो नि त।
त्यो त्यही त, अब हामी
हाम्रा गुरुहरूले पनि त्यही नै हो भनेर सिकायो होइन।
त्यही त गुरुहरूले पनि भन्नुभयो होइन,
हामीलाई जसले गजलको शास्त्र दियो त्यसले पनि त्यही नै हो भनेर दिएको थियो होइन।
त्यही त अब यहाँसम्म उहाँहरूले पनि होइन, उहाँहरूदेखि हामीसम्म, मसम्म होइन, तपाईँसम्म मसम्म आउँदा पनि त्यही परम्परा रह्यो।
अनि त्यही परम्परा रह्यो।
अब हामीले नि मेरा बा हजुरबाले बाबर र बाह्र भन्ने हुँदो रहेछ होइन, रोटीमा बाह्र भन्ने एक किसिमको हुँदो रहेछ, बाबर भन्ने अर्को हुन्छ, त्यो हामी गर्छौँ। बाबर चाहिँ चामलको पिठोको हुन्छ, बाह्र भन्ने चाहिँ त्यो के अरे मासको हुन्छ, मासको दाललाई पिठो बनाएर बनाएको हुन्छ।
मासको
यो बाह्र र बाबर यस्तै एकै खालको हुन्छ, त्यस कारण यो बाह्रलाई बाबर भनौँ, बाबरलाई बाह्र भनौँ भन्न पाइन्छ।
होइन, भन्न पाइने भए त दुईवटा नाम किन हुन्थ्यो त होइन?
अनि
भन्न पाउने भए त एउटै नाम हुन्थ्यो नि त, कि बाह्र हुन्थ्यो कि बाबर हुन्थ्यो, दुईवटा नाम।
बाह्र बनाउनका लागि चामलकै पिठो चाहिएला, के अरे मासकै पिठो, अनि बाबर बनाउनका लागि चाहिँ चामलकै पिठो चाहिएला नि त।
यसो छ नि, यसो छ, तपाईँले इङ्गित गर्न खोज्नुभएको कुरा मैले बुझेँ होइन, तर के छ भन्दाखेरि अहिले जुन ट्रेन्डमा आइरहेको छ त्यो दुईवटा नामाकरण भएर पनि त आएको छैन नि त, एउटै नामाकरण गजल भनेरै आएको छ नि होइन?
त्यही त हामीले कि बाह्रलाई बाबर भनिरहेका छौँ कि बाबरलाई बाह्र भनिरहेका छौँ नि त।
गजल भनेरै आएको छ नि त सबै।
त्यही त गजल भनियो भनेको चाहिँ के भने बाह्रदेखि बाबर भन्यौँ, बाबरदेखि बाह्र भन्यौँ भनेको जो गजलको शास्त्रीयताभित्र छैन आवश्यक तत्त्व एउटा लयमा पनि बहर मानिएको छ।
हो,
मैले यो बहरको विषय किन उठाइरहेको छु भन्दाखेरि यो बढी विवादित विषय हो कि, अनि स्रष्टाहरूसँग र समालोचकहरूसँग समीक्षकहरूसँग उठाउनु पर्ने विषय यो हो। अनि हामीले चाहिँ यो मैले लेखिरहेको छ, मेरा बाजे बराजुले पनि लेखिराखे, त्यसकारण यो चाहिँ हामीले गजलै मान्नुपर्छ। बाह्रलाई मेरा हजुरबाले पनि बुवाले पनि बाबर भनिदिनु भयो, यहाँका नेवारहरूले अथवा यहाँका कुनै समुदायले बाह्र भनेर हुन्छ र यो त बाबर हो नि भन्न पाइयो?
पाइएन,
पाइएन, बाह्रै हो भन्नु पऱ्यो। भनेपछि
त्यो उदाहरणमा चाहिँ पाइएन होइन।
गजलमा पनि त्यस्तै छ अहिले
गजलमा चाहिँ मैले अघि नै भनिहालेँ, फेरि त्यही कुरो दोहोरिन्छ होइन,
दोहोरिन्छ। होइन, तपाईँले स्वनिर्मित लयका लोकलयका कुरा गर्नुभयो होइन। अब म यहाँ आउँ, अब तपाईँले लामो परम्परा भइसक्यो, यसलाई माया मार्न सकिँदैन नि।
सकिँदैन। हो,
एकाडेमीले 76 सालमा गरेको राष्ट्रिय महोत्सवमा, गजल महोत्सवमा 5 बुँदे घोषणापत्र जारी गर्यो।
थियो, मैले पनि पढेको थिएँ होइन।
त्यो धेरै धेरै चर्चित पनि भयो, विवादित पनि भयो, आफ्नो ठाउँमा छ। त्यसले प्रश्न के भनेको छ भने तपाईँलाई उठाएको प्रश्नमा म त्यहाँ पनि जान्छु। जति पनि अहिले इतिहासमा यो बिचमा कालखण्डमा लेखिएका गजल भनेर लेखिएका रचना छन्, जो गजलको आधारभूत संरचनाभन्दा बाहिर छन्, बाहिर पनि छन्, रदी काफिया मात्रै मिलिएका भाव प्रस्तुति शिल्प राम्रो भएका गजलहरू छन्, रचनाहरू छन्, तिनीहरूलाई चाहिँ इतिहासमा उल्लेख गर्ने, सम्मान गर्ने भनेपछि त त्यो त समेटियो होला नि त। गजलै भनिराख्नु परेन होला होइन, गजल नभने पनि हामीले यो बाटोबाट आयौँ भने होला नि त त्यो, होइन? त्यसका व्याख्याताहरूले त्यो भन्नुभएको छ। भनेपछि अब चाहिँ तपाईँलाई पनि थाहा भइसक्यो अथवा तपाईँ हामी सबैलाई थाहा भइसक्यो कि गजलको मर्म यो रहेछ, गजलको सिद्धान्त त शास्त्रीयता अनुसार यसरी जानुपर्ने रहेछ भनेपछि अब पनि हामी परिष्कार नहुने, त्यही धारमा बगिराख्ने।
मेरो अब सबैको त म भन्न सक्दिनँ होइन, मेरो सिद्धान्त चाहिँ के हो भन्दाखेरि मेरो आफ्नो व्यक्तिगत सिद्धान्त
तपाईँ गजलको जानकार भरे भने हो,
मेरो चाहिँ के हो भन्दाखेरि अब मैले जुन हिसाबले सिकेँ मेरो त बानी भइसक्यो त्यहाँ होइन।
अब परिष्कार त गर्नु पऱ्यो नि।
अब बिसौँ वर्ष त्यसमा त्यही हिसाबले चाहिँ हिँडेर आइयो होइन, त्यही धारमा लेखियो भनेपछि त्यो मेरो अब त्यो बौद्धिक सम्पत्ति होइन, त्यो गजल होइन भन्न म सक्दिनँ होइन, त्यो म त्याग्न पनि सक्दिनँ। र एकैचोटि फड्को मारेर फेरि म चाहिँ तपाईँको
परिष्कारका नाममा म पल्टी खान पनि सक्दिनँ, तर परिष्कार त जरुरी छ नि त।
पल्टी खान पनि सक्दिनँ होइन।
माधव घिमिरेले 103 वर्षमा त परिष्कार गरिराख्नु भएको थियो।
होइन, गर्दै जाने हो, प्रयास त गर्नुपर्छ नि त, प्रयास नगरी त हुँदैन होइन।
अघि तपाईँले भन्नुभएको कुरो तपाईँतिर फर्कियो नि त, मेहनतै गर्दैनन्, त्यो पनि त मेहनत हो नि।
जस्तै
अध्ययन गरेर त्यसलाई परिष्कार गर्नु पनि मेहनत हो। तपाईँ आफू चाहिँ मेहनत नगर्ने अनि अर्कालाई चाहिँ भन्ने हुन्छ त?
होइन, मेरै मैसँग पनि लागु हुन्छ त्यो कुरा, मलाई पनि लागु हुन्छ।
हो,
किन भन्नु न, मैले एउटा तपाईँको बहरमा गजल लेख्न थालेँ भने, सुन्नु न, थालेँ भने त्यो मेरो एक महिनामा कम्प्लिट हुँदैन त्यो गजल होइन, एक महिनामा कम्प्लिट हुँदैन, कहिलेकाहीँ त वर्षौँ लाग्छ त्यो होइन।
लेखिरहनु भएको छ, मलाई थाहा छ। किन धेरै लेख्नु परेछ त सङ्ख्यामा? क्वालिटी दिनुहोस् न। होइन, गुणस्तर दिने कि सङ्ख्या दिने?
तपाईँ
क्वालिटी दिने, क्वान्टिटी दिने कि क्वालिटी दिने सर्जकले?
मैले बहरमा लेख्न थालेर 2 सेर 3 सेरसम्म लेखेर छोडेको गजल त कति छ कति होइन, पुरा गर्नै सकेको छैन होइन।
यो विडम्बना होइन र?
अब
अग्रजदेखि लिएर हाम्रा अग्रजहरू, गुरुहरू, तपाईँले भनेका अभिभावकहरू, गजलका अभिभावकहरूदेखि लिएर तपाईँ हाम्रा अनुज पुस्ता हामीसम्म, मसम्म, तपाईँसम्म पनि हामीले परिष्कार गर्नतिर र अध्ययनलाई त्यसलाई चाहिँ अघि तपाईँले भने जस्तो मेहनत गर्नतिर चाहिँ नजानु चाहिँ विडम्बना हो नि, होइन?
होइन, यसो पनि छ क्या, अब हर कुरा स्वीकार्नु चाहिँ पर्छ हामीले होइन। अब यो धारै हुनुपर्छ, यस्तै हुनुपर्छ भन्ने कुरा चाहिँ ठिक छैन। हामीले स्वीकार्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि म पनि लेख्छु होइन, म बहरमा लेख्छु अथवा हाम्रो आफ्नै के छ छन्द छ नि, छन्द पनि लेख्छु होइन, छन्दहरू छ त्यसमा पनि लेख्छु।
लेख्नुहुन्छ, त्यही भएर भन्दैछु। हाम्रा आक्षरिक लयहरू छन्, स्वतन्त्र लयहरू छन्।
तर लेख्दै गएपछि के हुन्छ भन्दाखेरि एउटा राम्रो हुन्छ, अब त्यो मिलाउनकै लागि अलिक नराम्रो आउँछ क्या, अर्को मिलाउन सकिँदैन नि त उत्तिकै लेभलमा होइन। अनि त्यो भावले गर्दाखेरि पनि यो ठिक भएन यार भनेर रिजेक्ट गरेर पनि राखिन्छ के है। अब त्यो उत्तिकै सघन तरिकाले त्यो निभाउन सकिँदैन कि सबै शेरहरूलाई। कुनै एउटा एक दुईवटा राम्रो पनि हुन्छ होइन, अनि अरू चाहिँ त्यो पुरा गर्नकै लागि लेखे जस्तो देखिन्छ कि, अनि भित्र मन आफ्नै बुझ्दैन, नबुझेपछि ए अब यो थन्क्याउँ होइन।
तपाईँलाई बढी बढी पेले जस्तो हाम्रो श्रोताहरूले, हाम्रो दर्शकहरूले भरत पौडेललाई घनेन्द्रले बढी पेलो भने जस्तो लाग्ला, तर म पेलेको होइन कि यो मेरो पनि समस्या हो, हामी सबैको समस्या हो।
होइन, मेरो पनि स्वीकार्य छ यहाँ।
तपाईँले जे गरिराख्नु भएको छ नि, जे भनिराख्नु भएको छ, त्यो त फेरि पनि तपाईँ मेहनत गर्न चाहिराख्नु भएको छैन, परिष्कार गर्न चाहिराख्नु भएको छैन, अध्ययनमा रुचि राखिराख्नु भएको छैन भने त आफैले भनिराख्नु भएको छ। त्यसो गर्न चाहिँ त्यसो गर्नुभन्दा त अध्ययन, मेहनत र परिष्कारमै बढी जोड दिनु होइन र भने एक दुईवटा मिस्टेक हुन्छन्, बिग्रिन्छन्। यहाँ पनि तपाईँले अघि भन्नुभयो सुरुवातकालीन लेखेको छु अङ्कुरणमा, पछि याद निकालेँ, अलिक परिष्कार गरेर अझ परिष्कार गरेर अर्को निकाल्दैछु। त्यो त चलिरहने प्रक्रिया हो नि त होइन। आफूलाई सर्जकले त्यसलाई चाहिँ परिष्कार गर्दै लानु, सुधार गर्दै लानु त सशक्त बनाउनु हो नि।
त्यही त तपाईँले भनेको बाटो मैले समाएँ भने यो मेरो गजल सङ्ग्रह भएन नि होइन, यहाँ त गजल सङ्ग्रह भनेर लेखेको छ होइन, यहाँ त गजल सङ्ग्रह भनेर लेखेको छ, यो लेख्ने घनेन्द्र ओझै हो फेरि है, शुभकामना पनि छ, घनेन्द्र ओझाकै छ।
धेरैवटा भएनन्, मेरा पनि भएनन्, चारवटा मेरा भएनन्, तपाईँका भएनन्, अरू धेरैका भएनन्। मैले त्यहाँ शुभकामना पनि लेखेको छु। मैले त स्वीकारिसकेँ कि मेरा गजल होइन रहेछन्। अहिलेसम्म मैले जे लेखिरहेको थिएँ विगत केही समयसम्म मेरो किताब समालोचना के अरे सिद्धान्तका किताबहरूमा पनि गलत कुरा आएछ नै भनिरहेको छु।
मेरो प्रश्न विचार चाहिँ के हो भनेदेखि, मेरो प्रश्न विचार चाहिँ के हो भन्दाखेरि जुन परम्परामा हामी हुर्किरहेछौँ, आइरहेको छौँ अहिलेसम्म होइन, त्यसलाई चटक्कै छोडेर अब यता परिष्कारतिर जाउँ भन्दाखेरि पनि यहाँ धेरै मान्छेहरूको चाहिँ लगानी खेर जाने देखियो क्या।
सुधार्नुपर्छ नि आफूलाई। अनि देउकी प्रथा र छुवाछुत प्रथादेखि लिएर सबै परम्परै हुन् नि होइन, छुई प्रथा होइन, ती सबै कायमै राखिराख्नु
होइन, सजिलो छ नि त,
सामाजिक हिसाबमा। त्यस्तै हाम्रो साहित्यमा पनि त्यो कायमै राखिराख्नु गलत हो भन्दा पनि कायमै राखिराख्नु,
होइन एकैचोटि त कहाँ जान्छ त, बढाउनु त सकिँदैन नि त।
यसको मतलब परिष्कार गर्दै जाउँ त हो नि।
परिष्कार गर्ने कुरामा त कोही तपाईँको नेगेटिभ छँदै छैन नि, सबैजना पोजिटिभ छ होइन।
ठिक छ, रमाइलो भइरहेछ तपाईँसँग।
परिष्कार गर्ने कुरामा त जो पनि पोजिटिभ हुनु पर्यो।
ल एउटा रचना सुनौँ। गजलकै सन्दर्भ आएकोले गर्दाखेरि गजलै सुनौँ।
गजलै सुनौँ।
अहिले मुक्तक सुनेर हामीले चित्त बुझाएका छौँ, यतिसम्म आयो होइन, चित्त बुझाइयो।
ओके, चित्त बुझाउनु हो, धन्यवाद।
भाव शिल्प राम्रो छ।
छाती छोएर आफ्नो मन ठुलो बनाउँछ, छाती छोएर आफ्नो मन ठुलो बनाउँछ, ऊ इमानले पटुकी खुकुलो बनाउँछ। छाती छोएर आफ्नो मन ठुलो बनाउँछ, ऊ इमानले पटुकी खुकुलो बनाउँछ। घर बिक्दा पैसा होइन सूचना आएपछि, घर बिक्दा पैसा होइन सूचना आएपछि, ऊ तमासुक च्यात्छ र झुलो बनाउँछ। छाती छोएर आफ्नो मन ठुलो बनाउँछ, ऊ इमानले पटुकी खुकुलो बनाउँछ। सग्लै बाँच्न दिँदै दिँदैन, छाती छोएर आफ्नो मन ठुलो बनाउँछ, ऊ इमानले पटुकी खुकुलो बनाउँछ। सक्लै बाँच्न दिँदै दिँदैन कहिले पनि, सधैँ याद आउँछ र बिटुलो बनाउँछ। छाती छोएर आफ्नो मन ठुलो बनाउँछ। धन्यवाद।
सुन्दर भाव, सुन्दर शिल्प। यहाँ कविता पनि लेख्नुहुन्छ,
कविता पनि लेख्छु,
गद्य कविता कि छन्द कविता?
गद्य कविता, छन्द
कवितामा पनि गद्य र छन्द छ। कविताको ट्रेन्ड चाहिँ कस्तो छ, कस्तो पाउनुहुन्छ नेपाली कविताको, विशेष गद्य कविताको? छन्द त तपाईँले पढ्नु भएको छ जस्तो लागेको छैन मलाई पनि।
त्यति पढ्दिनँ नि। कविताको चाहिँ राम्रो छ, मैले राम्रो राम्रो कविताहरू धेरै पढेको छु है। अहिले नयाँ नयाँ कविहरूको पनि कविताहरू एकदम राम्रो आउँछ है, भावको हिसाबले। अब तपाईँको के अरे लयमा लेख्नेहरूको आफ्नो विचार छ होइन, त्यो चाहिँ छन्दमा लेख्नेहरूको आफ्नो विचार छ, मुक्तमा लेख्नेहरूको आफ्नै विचार छ। र म चाहिँ बढी मुक्तपट्टि चाहिँ,
गद्य,
गद्यपट्टि चाहिँ बढी कलम चलाउने
गद्यमा पनि लय त छ, आन्तरिक लय होइन।
छ।
तपाईँको एउटा रचना यो अङ्कुरणबाटै सुनाउन मन लाग्यो, 32 पेजमा रहेछ, म आफै सुनाउन मन लाग्यो, मन पर्यो।
ल सुनाउनुहोस्। हजुर।
जलाएर हृदय यो बाहिर झरी धर्किँदो छ, जलाएर हृदय यो बाहिर झरी धर्किँदो छ, बलेसीको तप्कनसँगै व्यथा मनमा चर्किँदो छ, संयोगले ऊ बिउजिँदा स्वप्न मेरो टुटाइदियो, संयोगले ऊ बिउजिँदा स्वप्न मेरो टुटाइदियो, जाने गयो बेहिसाब यो याद मात्र फर्किँदो छ, बलेसीको तप्पनसँगै व्यथा मनमा चर्किँदो छ।
कर्तव्य थियो मुहान दिनु खोला बग्दा खुसी भएँ, कर्तव्य थियो मुहान दिनु खोला बग्दा खुसी भएँ, मिलन चाहे दोभान रचेँ तर बहाव तर्किँदो छ, बलेसीको तप्कनसँगै व्यथा मनमा चर्किँदो छ, सिरोटोले छर्किदिन्छ बाचिटायो तनैभरि, सिरोटोले छर्किदिन्छ बाचिटायो तनैभरि, शीतल छैन कुनै थोपा आँखा पनि बर्सिँदो छ, बलेसीको तप्कनसँगै व्यथा मनमा चर्किँदो छ। माया भन्ने चिजै यस्तो एकोहोरो गरेँ मैले, माया भन्ने चिजै यस्तो एकोहोरो गरेँ मैले, चोट पायो यो मुटुले बेहोसीमा तडपिँदो छ, जलाएर हृदय यो बाहिर झरी धर्किँदो छ, बलेसीको तप्कनसँगै व्यथा मनमा चर्किँदो छ।
यो गजलको तपाईँले ठ्याक्कै छान्नुभयो, म यो गजलको बारेमा एउटा कुरा भन्छु होइन।
मैले यही सोध्दैछु, यो यसमा केही छ संयोग?
यो गजल दुई किसिमको हुन्छ होइन, एउटा मुसलसल भन्छ, अर्को के भन्छ गैर मुसलसल।
गैर मुसलसल,
यो के हो? मुसलसल जस्तो छ हो, जस्तो छ नि होइन।
मुसलसल जस्तो छ,
यो त्यस्तै केन्द्रित छ।
एउटै भावमा केन्द्रित जस्तो छ।
किन यस्तो भएको भन्दाखेरि यो चाहिँ तपाईँको हाम्रो एकजना फिल्म निर्माता हुनुहुन्थ्यो, कलाकार, उहाँ बितेर जानुभयो, सुशील के छेत्री, दिपक छेत्री। मेरो दाइ हुनुहुन्छ राज थापा, उहाँ चाहिँ कलाकर्मी, कलाकार हो, थिएटर आर्टिस्ट अनि मुभी मेकरहरू पनि हो उहाँहरू चाहिँ होइन। अनि उहाँले एउटा मुभी बनाइराख्नु भएको थियो त्यो बेला हाम्रो छेत्री दाइले चाहिँ, दिपक छेत्री दाइले चाहिँ। अनि उहाँले मलाई ठ्याक्क सिचुएसन दिनुभएको थियो क्या, यस्तो यस्तो सिचुएसन छ, अब तपाईँले चाहिँ गजल लेख्नु हुँदो रहेछ, गीतभन्दा नि गजलै राखौँ यसमा भनेर चाहिँ मैले ठ्याक्क यो गजल लेखेर उहाँलाई दिएँ। उहाँले बेलुका भन्नुभयो, मैले बिहान दिएँ उहाँलाई त्यो गजल। अनि राम्रो भयो भन्नुभयो, एकदम म अब राख्छु यो भन्नुभयो। त्यहाँदेखि उहाँ बिमारी परेर त्यो मुभी पनि बनेन, गजल पनि रेकर्ड भएन।
कसको स्वरमा रेकर्ड गर्ने कुरो थियो?
उहाँले चाहिँ इन्डिया लानु लाग्नु भएको थियो, उहाँलाई अब कसलाई गराउने विचार थियो उहाँको होइन।
बम्बईतिर।
मुभी नै उहीँबाट उहाँको चाहिँ एडिट गर्ने भन्ने कुरा भएको थियो। सायद मुभी चाहिँ सुटिङ भइसकेको होला, उहाँको कतै राख्नु भयो होला, एडिट गर्नु जानु लाग्नु भएको थियो उहाँको। त्यो बेला चाहिँ यो इन्सर्ट गर्नुभयो।
यस, यो स्मरणयोग्य एउटा रचना भयो। यहाँकै मुखबाट पनि सुनौ एउटा, यहीँबाट मलाई यो मन पर्यो अर्को।
यो चाहिँ अङ्कुरणको 82 पेजमा छ। अचानोले कहाँ भन्यो, अचानोले कहाँ भन्यो, खुकुरीलाई माफ छैन। के सोचिन्छ, जहिले पनि खुकुरीले हानिरहेको हुन्छ, अचानोले कसरी माफ दिन्छ होइन भन्यो। तर त्यसको चाहिँ यसलाई मैले रिभर्स भागमा लेखेको छु होइन। अचानोले कहाँ भन्यो खुकुरीलाई माफ छैन, चोट खान्छ व्यवस्थाले या त नियत साफ छैन। अचानोले कहाँ भन्यो खुकुरीलाई माफ छैन, चोट खान्छ व्यवस्थाले या त नियत साफ छैन। उसको रापले भित्रभित्रै पत्थर पनि कालो हुन्छ, उसको रापले भित्रभित्रै पत्थर पनि कालो हुन्छ। सतहमा छोई भन्छन् हिउँमा कतै ताप छैन। उसकै रापले, हिउँको रापले, उसकै रापले भित्रभित्रै पत्थर पनि कालो हुन्छ।
क्या सुन्दर भाव।
सतहमा छोई भन्छन् हिउँमा कहीँ ताप छैन। तिर्खाउँदा सानै आँतले सागर पनि कम देख्छ। झ्याउगिरीको बैरागी सरगम, जुनगिरीको पिलपिले अगुवाई, कोक्याउने भोक, कोक्याउने भोक, छाती सुक्ने प्यास अनि साँझ पखको ठाडो बाटो, काँधको हलो र खहरेको तुजुक, काँधको हलो र खहरेको तुजुक, ढुङ्गेनीको ठेस र पाइलाको लडखडाई, अँधेरीको कहाली र धपेडीको दम, धाजा फाटे चाहिँ एकल काँध अनि अनौले थिचेका ठेला। तनेरीहरूको पहिलो सियो, कुमारी माटोको सुवास, मनमा मङ्सिरे सहकाल, तनमा थकान, ढाल्नेको पात्र लामपाते सुर्ती, झरीबाट जोगाएको झुलो चकमक, दर्शन ढुङ्गो, घुमको ओत, झिल्के ट्याक्ल्याक ठ्याक अनि अन्तिम सर्को र अधुरो तलतल। झ्याउगिरीको बैरागी सरगम, जुनगिरीको पिलपिले अगुवाई, कोक्याउने भोक, छाती सुक्ने प्यास अनि साँझ पखको ठाडो बाटो, काँधको हलो र खहरेको तुजुक, ढुङ्गेनीको ठेस र पाइलाको लडखडाइ, अँधेरीको कहाली र धपेडीको दम, धाजा फाटे झैँ एकल काँध अनि अनौलो थिचेका ठेला। ढोका खोल न प्रेयसी, आज मैले उपहारमा एक हकको मेलो ल्याएको छु।
यो कवितालाई शृङ्गारिक भन्नु कि सामयिक भन्नु
होइन,
के हो यो?
यो खालको क्वेसन चाहिँ मलाई स्रष्टालाई सोध्नु हुँदैन जस्तो लाग्छ क्या। तपाईँलाई के लाग्छ होइन? यो चाहिँ तपाईँ
एकातिर हलो र फालीको कुरो छ, सियोको कुरो छ, होइन, जमिनको कुरो छ, अन्तिममा गएर प्रेयसी एकलको मेलोका लागि ढोका खोला भन्नुहुन्छ।
यसको कथा के आउँछ भन्दाखेरि यसो पनि कथा छ होइन। यो चाहिँ तपाईँको बिहान काम सुरु भएदेखि मेलोमा गइन्छ, काम सुरु भएदेखि बेलुका घर आउँदासम्मको कहानी छ कि यसमा कथा छ होइन। हामी पहाडमा त तपाईँको के गर्छौँ, बिहानै हलगोरु फुकाएर काँधमा हलो बोकेर जुवा बोकेर ओह्रालो लाग्छौँ होइन। ओह्रालो लागेपछि खेत त बेसीमा छ, एक घन्टै लाग्छ पुग्नलाई कुनै कुनै खेत त। अनि त्यहाँ पुगेर दिनभरि काम गऱ्यो, दिनभरि काम गरेको वर्णन छ त्यहाँ होइन। अनि त्यहाँबाट काम सकेर गोरु मेलो सकेर गोरु फुकाएर चाहिँ उकालो लागेको कहानी हो यो सबै होइन। घर पुग्दा त रात पर्छ, घर पुग्दा त घरमा त ढोका लगाएर बसिसकेका हुन्छन् मान्छेहरू। यो पहाडतिरको चाहिँ मेलोको कहानी यस्तो हुन्छ। कहिलेकाहीँ त 8 बज्छ 9 बज्छ घर पुग्दा होइन। गोरु हराउँछ, खहरेले बगाउँछ, कति खोला तर्न सकिँदैन, पर्खिनुपर्छ होइन।
उता ज्ञानुजी उता हुनुहुन्छ। यो चाहिँ बडो मनोवैज्ञानिक, निकै गम्भीर मनोवैज्ञानिक रहेछ भन्ने उहाँको आशय आइरहेछ। उहाँ यहाँ हुनुहुन्न, यहाँ पर्दा पछाडि हुनुहुन्छ। पर्दा अगाडि भएदेखि उहाँ आफै समालोचक पनि, अङ्ग्रेजी साहित्यको विद्वान पनि हुनुहुन्छ।
यो तपाईँले चाहिँ उहाँलाई सोध्नुहोस् कुनै दिन, यो चाहिँ के हो, शृङ्गारीको हो कि के हो कि भनेर त्यो ज्ञानु सरलाई नै सोध्नुहोस् तपाईँ
उहाँलाई म सोध्ने थिएँ, होइन, तपाईँलाई लाज लागेको त होइन नि प्रश्न भन्न?
होइन। मलाई लाज लागेको होइन, मलाई लाज लाग्नु पर्ने
साहित्य कला सङ्गीतमा लजाउनु पर्ने विषय पनि हुँदैन, तर यति शिष्ट, यति शालीन र यति भद्र ढङ्गले मेरो बुझाइमा एउटा गाउँघरको एउटा
कृषकको
कृषकको जीवन पद्धतिलाई, होइन, कृषकको जीवन व्यवहारलाई, कार्य व्यापारलाई भनौँ न दैनन्दिनको, त्यसलाई श्रृङ्गारसँग, विशेष गरी प्रणयसँग अथवा भनौँ यौनसँग जोडेर यति सुन्दर कविता लेख्नु भएको छ। खुब मन पर्यो। हाम्रा दर्शकहरूले, श्रोताहरूले पनि पक्कै मन पराउनु भयो। कविता यति सुन्दर कविता लेख्नुहुन्छ, यी कवितालाई सङ्कलित गर्ने मेसो के छ सोच?
धेरै छैन मैले कविता लेखेको, अब मोटामोटी 10-15वटा कविता होला होइन। लेख्नु त धेरै लेखेँ, तर
धेरै धेरै हुनुले चाहिँ सर्जक हुने, राम्रो सर्जक हुने हो र?
आफूले कलेक्सन गरेर मन पराएर कलेक्सन गरेर राखेको, माया गरेर राखेको कविता भनेको 10-15वटा मात्रै छ होइन। लेख्नु त धेरै लेखियो, त्यो चाहिँ अब एउटा लहरबाजीमा लेखियो, फेसबुकतिर सेयर गरियो, के गरियो, त्यत्तिकै त्यो हराइसक्यो, मसँग छैन अहिले होइन। 10-15वटा कविता छ, अब बिस्तारै कलेक्सन गर्दै जान्छु त्यसलाई, अब टाइम लाग्छ अलिकति। अहिले नै चाहिँ अब कलेक्सन गर्ने चाहिँ सोचमा छुइनँ अहिले चाहिँ।
हाम्रो शुभेच्छा र तपाईँका कविताको सौन्दर्यलाई हामी चाहिँ हाम्रो शुभेच्छा, हाम्रो अनुरोध चाहिँ पुस्तक प्रकाशन गरेर बाहिर आएदेखि हामी जस्ता धेरै पाठकहरूले पढ्नुहुन्थ्यो र यसको चाहिँ रससाधन गर्नुहुन्थ्यो, आनन्द लिनुहुन्थ्यो अथवा मजा लिनुहुन्थ्यो, होइन? साहित्य सिर्जना त्यसकै लागि त हो नि। अब सन्देश दिन्छ, समाज परिवर्तन गर्छ, संसारै चाहिँ उलटफेर गर्छ भन्ने कुरा त अहिले छैन।
छैन छैन केही छैन।
अहिलेको समयमा बन्दुकै चाहिन्छ, होइन, बमै चाहिन्छ, होइन, उलटफेर गर्न चाहिँ। सिर्जनाले अहिले गर्दैन, पहिले गर्थ्यो।
अहिले फेरि सजिलो यो पनि छ, तपाईँको सामाजिक सञ्जालको कारणले गर्दाखेरि कसले के लेखिरहेको छ भन्ने कुरा ठ्याक्क थाहा हुन्छ मान्छेलाई होइन, कस्तो लेखिरहेछ, किन लेखिरहेछ होइन, सबै थाहा हुने भएको हुनाले अब पहिला जस्तो किताबहरू निस्किँदैन नि अहिले होइन।
कस्तो, के, किन,
मान्छेले अब लेख्छु नै भनेर लेख्ने, म किताबै छाप्छु भनेर त्यो एउटा प्लान बनाएरै लेखेपछि त त्यो निस्किन्छ, आउँछ होइन।
मोबाइल खोलेर PDF त्यहीँ पढ्न पाउँछ।
तर हाम्रो पहिला रहरबाजीमा लेखिन्थ्यो, हामीले किताब निकाल्यौँ नि, जस्तै अङ्कुरन मैले निकालेँ, त्यो अहिले भएको भए म निकालिदिनु थिएँ कि त्यो अङ्कुरण, होइन। अहिले त के छ भने त्यो मेरो पाठक भनेको फेसबुकमै छन् धेरै जसो, उनीहरूले थाहा पाइरहेको छ यस्तो लेख्छ उस्तो लेख्छ, समालोचना पनि भित्रभित्रै आउँछ उनीहरूको, होइन। भनेपछि यो किताबले मैले समाजमा के दिन्छु, समाजमा केही दिन्छ भने न निकाल्ने हो त्यो। अब होइन रहरबाजीमा लेखेको हो, आफ्नै अतिरञ्जनाको लागि लेखेको, मनोरञ्जनको लागि लेखेको भने किताब निकाल्नु पनि के जरुरी भयो र, होइन? त्यहीँ निकालेको छ, राखेको छ, मान्छेले पढिरहेकै छन्।
ल, यहाँको अर्को एउटा कविता सुनेर हामी बिट मारौँ आजलाई।
यो चाहिँ अघि सिँगारिक भन्नुभयो भन्ने कि के भन्ने भनेको थिएँ, यो चाहिँ साँच्चै सिँगारिकै छ यो चाहिँ, होइन। एक बोट गुलाब, यसको शीर्षक चाहिँ एक बोट गुलाब। सौन्दर्यको मोहनी हो या सौन्दर्यको मोहनी हो या मेरो मनको लगाव छ उसँग, सौन्दर्यको मोहनी हो या मेरो मनको लगाव छ उसँग, थाहा छैन न माया गर्छु न प्रेम उसँग। सौन्दर्यको मोहनी हो या मेरो मनको लगाव छ उसँग, थाहा छैन न माया गर्छु न प्रेम उसँग। माया भनौँ भने ऊ जहाँ फुलिरहेछ आरिस लाग्छ, माया भनौँ भने ऊ जहाँ फुलिरहेको छ आरिस लाग्छ, प्रेम भनौँ भने चटक्क उखलेर ल्याउन पनि सक्दिनँ। माया भनौँ भने ऊ जहाँ फुलिरहेछ आरिस लाग्छ, प्रेम भनौँ भने चटक्क उखेलेर ल्याउन पनि सक्दिनँ। उत्ताउलो हावाले सर्लक्कै नुहाउँछ भुइँसम्म, उत्ताउलो हावाले सर्लक्कै नुहाउँछ भुइँसम्म, अल्लारे घामले उडाउन खोज्छ उसको रङ। उत्ताउलो हावाले सर्लक्कै नुहाउन खोज्छ भुइँसम्म, अल्लारे घामले उडाउन खोज्छ उसको रङ। तन्नेरी बर्सातले भिजाउँछ उसको सर्वाङ्ग, पारदर्शी हुसुले छोपिदिन्छ सौन्दर्य। आरिसे जुन छतमा ठोकिन्छ र ओझेल पार्छ उसलाई, मलाई तारा टिपेर ल्याउँ र जोडिदिउँ लाग्छ कोपिला बनाएर उसको हाँगा हाँगामा।
के सुन्दर।
उत्ताउलो हावाले सर्लक्कै नुहाउँछ भुइँसम्म, अल्लारे घामले उडाउन खोज्छ उसको रङ, तन्नेरी बर्सातले भिजाउँछ उसको सर्वाङ्ग, पारदर्शी हुसुले छोपिदिन्छ सौन्दर्य। आरिसे जुन छतमा ठोकिन्छ र ओझेल पार्छ उसलाई, मलाई तारा टिपेर ल्याउँ र जोडिदिउँ लाग्छ कोपिला बनाएर उसको हाँगा हाँगामा। एका बिहानै नजर ठोकिन्छ यादको, एका बिहानै नजर ठोकिन्छ यादको, मनभरि सुगन्ध आउँछ आवासको, तन्द्रामा झस्काउँछ मध्यरात उसको मुलायम काँडाहरूले घोचे झैँ गरेर। छाती छाम्छु र उसको जरा यतै महसुस गर्छु, यतै कतै छ उसको जीवनका रेसाहरू। यसरी पागल छु म एक बोट गुलाबसँग। धन्यवाद।
मान्छे आफैमा भरत पौडेल ह्यान्डसम, सुन्दर, त्यस्तै सुन्दर कविता सुनियो। चक्लेटी चक्लेटी अनुहार छ।
चक्लेटी अनुहार
कविताभन्दा के अरे गजलभन्दा कविता चाहिँ मान्छे अनुसारकै चक्लेटी खालकै सुनाउनु भयो। यस्तै लेख्नुहुन्छ कि अरू समसामयिक विषयमा पनि लेख्नुहुन्छ?
समसामयिकमा पनि लेख्छु।
दुइटै कविता हामीले सिँगारी सुन्यौँ।
यहाँ चाहिँ कलेक्सनमा चाहिँ त्यस्तै परेछ यहाँ आज चाहिँ संयोगले, होइन। अब अर्को एउटा सुनाम भनेको त्यो पनि झन्डै झन्डै त्यस्तै नै परेछ है
कविता सुनाइदिनुहोस् अनि बिट मारौँला।
कविता। अनि यसको चाहिँ शीर्षक छ सन्ताप। असङ्ख्य पीडा लुकाएर केही नभए जसरी मुस्कुराउनु, असङ्ख्य पीडा लुकाएर केही नभए जसरी मुस्कुराउनु, भुल्छु भनेर मन भुलाउन खोज्नु, सम्झन्छु भनेर मन डुलाउन खोज्नु। असङ्ख्य पीडा लुकाएर केही नभए जसरी मुस्कुराउनु, भुल्छु भनेर मन भुलाउन खोज्नु, सम्झन्छु भनेर मन डुलाउन खोज्नु, अनि बुझ्दै नबुझेको मनलाई जबरजस्ती थम्थम्याउनु गाह्रो छ नि है। असङ्ख्य पीडा लुकाएर केही नभए जसरी मुस्कुराउनु, भुल्छु भनेर मन भुलाउन खोज्नु, सम्झन्छु भनेर मन डुलाउन खोज्नु, अनि बुझ्दै नबुझेको मनलाई जबरजस्ती थमथम्याउनु गाह्रो छ नि है।
बडो गाह्रो छ।
डोली अन्मिएर घाटमा पुगे झैँ, डोली अन्मिएर घाटमा पुगे झैँ एकातिर हिँड्नु र अर्कैतिर पुग्नु। डोली अन्मिएर घाटमा पुगे झैँ एकातिर हिँड्नु र अर्कैतिर पुग्नु, लुकाएको मनको फुल शिरमा सजाउनु, लुकाएको मनको फुल शिरमा सिरिनु परे झैँ राजलाई राज राख्न नपाउनु, वेदनाको आँसु हाँसेर निकाल्नु, सन्तापको भाषा चुपचाप ओकल्नु, सहनु, अरूलाई दुख्ला कि भनेर आफै दुख्नु, सहनु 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 अनि एकान्तमा पोखिनु गाह्रो छ नि।
हैट। डोली अन्मिएर घाटमा पुगे झैँ एकातिर हिँड्नु र अर्कोतिर पुग्नु।
र अर्कैतिर।
यति दुईटा लाइनमा कति गहन अर्थ छ है ज्ञानीजी, बहुत। डोली अन्मिएर घाटमा पुगे झैँ एकातिर हिँड्नु र अर्कोतिर पुग्नु। बिहेको मौसममा हामी कहाँ दुर्घटनाहरू भइरहन्छन्, ती सम्झिन्छ। सुन्दर
धन्यवाद।
श्रृङ्गार मात्रै छैन यसमा,
हजुर,
धेरै थोक छ, यथार्थ छ, जीवन छ, मृत्यु छ। हामीले स्रष्टा भरत पौडेलसँग यो भलाकुसारी गऱ्यौँ यतिन्जेल। यहाँहरूले हामीलाई सुनिदिनु भयो। अनौठो के लाग्यो भने भरत पौडेलका रचना गजलका नाममा मात्र पढिराखिएको, सुनिराखिएको कविता नढाँटी भन्दा मलाई व्यक्तिगत रूपमा, पाठकका रूपमा, श्रोताका रूपमा मलाई भन्नुहुन्छ, ज्ञानुजी यहीँ हुनुहुन्छ, ज्ञानुजी लगायतले तपाईँ गजल नलेख्नुहोस् कविता लेख्नुहोस् भन्नुहुन्थ्यो, भन्नुहुन्छ अहिले पनि। सुरेशजी, बलरामजी, रूपकजी मलाई भनिराख्नुहुन्छ, मेरो सल्लाह मान्नुहुन्छ भने तपाईँ गजल नलेख्नुहोस्, गद्य कविता लेख्नुहोस्।
धन्यवाद।
हाम्रा श्रोता दर्शकहरूले के अनुभूत गर्नुभयो उहाँहरूबाट प्रतिक्रिया आउने नै छ। मैले उहाँलाई एउटा साथीको रूपमा, दाईको रूपमा, स्रष्टाको रूपमा अनुरोध गरेँ। यो यसको आशय छ कि कविता राम्रा छन्, मन परे। यहाँलाई हाम्रो कार्यक्रममा यति कुराहरू, आफ्ना कुराहरू राखिदिनु भयो। गजलका विषयमा, नेपाली साहित्यका विषयमा, कविताका विषयमा हामीले संवाद गऱ्यौँ, केही सिर्जनाहरू सुनाइदिनु भयो। सबैका तर्फबाट दर्शक, श्रोता अनि हाम्रो टिम, रचना वाचन टिम, स्रष्टा र सन्दर्भ कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
रचना।